Hello guys, welcome to my new vlogs. तपाईहरुलाई स्वागत छ मेरो भ्लग्समा। आज चाहिँ हामी बेलग्रेड सिटीमा काम गर्ने क्रममा कामबाट निस्केर रुम जाँदैछौँ। आज डेन्जर हिँडाइ पर्यो। आज यहाँ चाहिँ आन्दोलन चलिरहेछ। अनि त्यो आन्दोलनले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिक गाडी पाउन अलि कठिन छ अहिले। यहाँ पनि रहेछ फलफुल पसल, फलफुलहरू सब्जीहरू के के पाउने रहेछ। अनि हामी चाहिँ आज बेलग्रेड भन्ने ठाउँमा कामबाट फर्किँदै बहुत दुःख पाइयो। एकछिनमा आइन्थ्यो भनेदेखि हिँड्नु पर्यो आधी घन्टा, आरामले आउँदाखेरि आधी घन्टा लाग्यो हिँड्दै हिँड्दै। यहाँ चाहिँ खोइ के को आन्दोलन हो, खतरा आन्दोलन चलिरहेछ बेलग्रेड एरियामा चाहिँ। यताउता यात्रा गर्न चाहिँ अहिले अलि मुस्किल छ। हिजो अस्ति साथीहरूको रुममा बोलाएको थियो, त्यहाँ नि जान पाइएन यो उसले गर्दा, आन्दोलनले गर्दाखेरि चाहिँ। बाहिर निस्केको जम्मै गाडीहरू नै ब्लक, मतलब गाडीहरू नै चल्नु त चलिरहेको तर एकदम ढिलो, मान्छे हिँड्दा बरु छिटो पुग्ने तर गाडी चाहिँ एकदम स्लो, ठाउँै बाटै थिएन क्या। त्यो हालतमा चाहिँ अनि जान सकिँदैन। अब त्यो हिँडेर गएको भन्दा धेरै लाग्ने भयो भनेर गइएन, केही छैन, यस्तै छ। यहाँ पनि आन्दोलन हुँदो रहेछ, हाम्रो नेपालमा मात्रै होइन, यहाँ नि हुँदो रहेछ। तर यहाँ चाहिँ के को बारेमा हो, प्राय के स्टुडेन्टहरू जस्तो पनि है कस्तो हो, अब त्यो बारेमा चाहिँ बुझ्नै पर्छ के हो। तर आन्दोलन चाहिँ नेपालको जस्तो चाहिँ नहुँदो रहेछ क्या। हामी आन्दोलनको चाहिँ बिच बिच पनि त्यो मान्छेहरू क्या दामी बाइक रहेछ यार, कुन रहेछ यहाँमा आएको रहेछ। मान्छेहरू चाहिँ टन्नै नारा जुलुस लगाइरहेको थियो। अनि म चाहिँ बिच बिचमा त्यो मान्छेहरूको बिच बिचमा पनि हिँडिदिएको। नेपालमा जस्तो केही अब नेपालमा हो भने त के के हुन्छ के के नि समातेर पड्काइदिन्थ्यो होला है, तर यहाँ चाहिँ त्यस्तो नहुँदो रहेछ क्या। एकदम शालीन तरिकाले, अलिकति राम्रै तरिकाले आन्दोलन हुँदो रहेछ। त्यस्तो हाम्रो नेपालमा जस्तो लापरवाही चाहिँ नहुँदो रहेछ क्या। यहाँको आन्दोलन पनि ठिकै लाग्यो। यसो नारा जुलुस लगाउनेको बिचमा हिँड्दाखेरि पनि कसैले मतलबै नगर्ने क्या, केही नगर्ने त्यस्तो हुँदो रहेछ। त्यस्तै छ, काम चलिरहेछ जस्तो जे जे भए पनि, नारा जुलुस भए पनि, जे जे भए पनि, आन्दोलन चर्के के अरे आन्दोलन भइराखे पनि हाम्रो काम चाहिँ रोकिएको छैन, त्यही खुसीको कुरा हो। दिउँसो ड्युटीमै भनेको थियो आन्दोलनहरू भइरहेछ, रुम जानलाई चाहिँ गाडी नपाउन सक्छ है भन्ने कुरो चाहिँ हामीलाई खाना खाने बेलामै जानकारी दिएको थियो, पूर्व जानकारी थियो, त्यही भएर ठिकै भयो। ठिकै छ। अब हाम्रो रुम नि पनि आइपुग्यो, काम राम्रोसँग चलिरहेछ, सर्बिया ठिक छ। अब त्यो आन्दोलन चाहिँ के को बारेमा त्यो चाहिँ जान्न पाइएन, त्यही भएर हाम्रो चाहिँ बस्ने ठाउँ यही हो है। हाम्रो काम गर्ने ठाउँ चाहिँ उता हो, हाम्रो खाना खाने किचन यो, त्यसपछि यता चाहिँ स्टुडेन्टहरू बस्नुहुन्छ। यहाँ अगाडि चाहिँ हाम्रो रुम छ, यो किचनभन्दा उतापट्टि चाहिँ जस नजिकै छ, त्यस्तो हिँड्नु पर्दैन। यो के को भनेको इबिजा कम्पनीको कार रहेछ। ल यहाँ मान्छेहरू खाइरहेछन्, के हो गफ गरिरहेछन् स्टाफहरू। हाम्रो किचन हो यो चाहिँ, हाम्रो रुम यता चाहिँ हाम्रो रुम। यो हामी मुनिलो फ्ल्याटमा बस्छौँ। एउटा फ्ल्याटै जस्तो छ, दुईवटा रुम, एउटा बाथरुम, एउटा ठुलो किचन हल सहितको रुम हो हाम्रो। त्यही भएर चाहिँ ठुलो छ, जे होस् नेपालको फ्ल्याटभन्दा कम छैन, एकदम सुविधा सम्पन्न रुम छ। त्यही हो।
आन्दोलनले गर्दाखेरि हामी हिँड्नु पऱ्यो, केही छैन। अब रुम आइपुगियो। उता बाटोतिर त किन खिच्ने भनेर चाहिँ खिचिएन। अब यता चाहिँ हाम्रो रुम आइपुग्यो है। ल गाइस, अब नेक्स्ट भिडियोमा भेटौँला।
कसले बिर्सेछ
के झऱ्यो, कम्पनीमा दिएको चक्लेट पनि मेरो गोजीमै रहेछ। ल सी you guys, next भिडियोमा भेटौँला। कृपया सपोर्ट गरिदिनु होला। Keep support me. Okay, bye, see you.
Supporting to me.